दर्शकवृन्द, यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ कञ्चन मिडिया। खासमा चाहिँ हामी कैलालीको गोदावरी क्षेत्रमा बाइकमा हिँडिरहेका थियौँ। हामीले चाहिँ यति लामो लहर रोडको एकापट्टि किनारामा हिँडिरहेको देख्यौँ। अजीब लाग्यो, अचम्म लाग्यो। हामीले यो बारेमा बुझ्ने कोसिस गऱ्यौँ। लगभग 150को सङ्ख्यामा लामबद्ध भएर हिँडिरहेका यी मानिसहरूबारे बुझ्न खोज्दा यस्तो जानकारी आयो, तपाईँ आफै हेर्नुहोस्।
म चाहिँ सुभाष पन्त, यो थर्ड I career development सेन्टरको चाहिँ सञ्चालक हो। यो चाहिँ हाम्रो चाहिँ आर्मी पुलिस सत्रमा चाहिँ जागिर खानुभन्दा अगाडि चाहिँ हामीले ब्यारिङ चेकदेखि आएर अन्तर्वार्तासम्मका जति पनि चरणहरू छन्, सबै चरणको चाहिँ हामीले तालिमहरू गरिरहेको छ। त्यही सिलसिलामा आज खासमा फ्राइडे फ्राइडे चाहिँ हाम्रो आउट रनिङ हुन्छ, स्लो रनिङ। त्यही भएर आज धनगढीदेखि गोदावरीसम्म कुद्दै ल्याएको सबैलाई, होइन, कुद्दै हिँड्दै पुरै रनिङ गर्नु त सकिँदैन, जति सक्यो कुद्ने, जति सक्यो अलिकति वाकिङ गर्ने, होइन, गर्दै यहाँसम्म आएर यहीँ खानासाना खाएर अब यहाँ जाँदाखेरि चाहिँ गाडीमा जान्छ अब एकछिनमा।
यो अहिले वनभोज जस्तै कार्यक्रम,
वनभोज जस्तै अब खाएर एकछिनमा माथि गएर आएको।
यो कतिजना सहभागी हुनुहुन्छ यसमा?
यसमा हाम्रो लगभग 150 जति होला अहिले।
ए, यो थर्ड आई भन्ने धनगढीमा स्थित संस्था हो।
धनगढीमा स्थित संस्था हो।
यो कहिलेदेखि स्थापना भएको अथवा?
हाम्रो 2074 सालबाट
ए,
हामी लगभग सुदूरपश्चिमकै लगभग सबैभन्दा पुरानो के अरे यो आर्मी पुलिस सत्रको चाहिँ तयारी गराउने जम्मै ब्यारिङ चेक फिजिकल आएर अहिले त धेरै ट्रेन बसिसकेको छ।
हजुर।
र सबभन्दा फर्स्टमा चाहिँ हामीले सुरुवाती गर्दाखेरि 8-10 जना 10-15 जना, त्यो पनि हात जोडेर ए आइदियो बसिदियो पढिदियो भन्नु पर्थ्यो। त्यो गर्दा गर्दा अहिले ट्रेन्डै बसिसक्यो भनौँ न अहिले।
यो कुनै एनजिओ अथवा संस्थाद्वारा सञ्चालित अथवा त्यस्तो केही हो?
होइन, त्यस्तो होइन, एकदमै पुरै के भन्छ सेवा प्रदायक एउटा व्यावसायिक संस्था हो। तर यसैलाई चाहिँ हामी अब के भन्छ समाजसेवा सशुल्क हो, अब निःशुल्क पनि हुँदैछ।
सशुल्क संस्था हो, शुल्क लिएर।
यसलाई हामीले थर्ड I foundation भनेर अर्को एउटा एनजिओ दर्ता गराइरहेछौँ।
हजुर।
यो असाढपछि चाहिँ दर्ता हुन्छ। त्यहाँबाट चाहिँ हामीले चाहिँ अब किनकि जागिर खान आउने सबै चाहिँ आर्थिक अवस्थामा कमजोर नै हुन्छन् होइन, उहाँहरूलाई चाहिँ अब सकेसम्म कमजोरहरूलाई चाहिँ फ्रीमा चाहिँ निःशुल्क चाहिँ जागिर खान चाहिँ एउटा बाटो देखाउन सकौँ भनेर
यसमा कसले सहभागी हुन पाए, यसमा सम्बन्धी के छ उमेर समूह अथवा यसमा हुनुपर्ने मापदण्डहरू?
उमेर समूह हुन्छ सर। फेरि यो आर्मी पुलिस सत्रको चाहिँ कस्तो छ भन्दाखेरि निजामतमा जसरी तपाईँको के भन्छ 35 वर्षसम्म नासु खरदार अथवा अधिकृतले फर्म भर्न पाउँछ नि त। अहिले प्रहरीमा पनि तपाईँको इन्सपेक्टर अथवा असै भनेको नासु अथवा अधिकृतै लेभलको, र त्यहाँ चाहिँ 30 वर्ष मान्छेको पुगेरले पनि खान्छु भनेर चाहेर पनि पाउँदैन के, उमेर रद्द हुन्छ।
हजुर।
त्यो जवानको लागि चाहिँ तपाईँको 22 वर्ष छ आर्मी र पुलिस के अरे सशस्त्रमा, प्रहरीमा चाहिँ 23 वर्ष छ। अनि त्यस्तै तपाईँको अब असै इन्सपेक्टरको लागि 24 वर्ष, 25 वर्ष, 26 वर्ष क्वालिफिकेसन अनुसार फरक पर्छ।
यसमा यो सहभागी हुने अथवा आवेदन दिने केही यस्तो सम्पर्क नम्बर अथवा ठेगाना के छ सर, कुनै अनलाइन सम्बन्धी अथवा?
अनलाइनमा third eye training centre Dhangadhi भनेपछि एकदमै व्यापक रूपमा देखिन्छ अहिले अनलाइनमा, इन्टरनेटमा होइन, फेसबुकमा, तपाईँको टिकटकमा राम्रै छ अहिले सबैजनाले उ भइरहेछ। किनकि जुन सेवा दियौँ त्यो सेवा चाहिँ सबैलाई चाहिँ चित्त बुझ्ने भयो।
हजुर।
त्यस जति सेवा बढ्दै जाँदैछ त्यति हाम्रा विद्यार्थीहरू पनि बढ्दै बढ्दै गइरहेछन्।
हस् हस्, जानकारीको लागि धन्यवाद सर।
हस् ल, धन्यवाद।
हस्।
एक साइड बस्छन् त्यहाँ चिसोमा मजाले साइडमा बस्छ, भित्र जाने घुम्ने भएपछि यसो घुमेर आउँदा हुन्छ। जिप लाइन एरिया यही हो है।